एउटा चाहिँ आर्य र मंगोल बिचको चाहिँ के छ भन्दाखेरि द्वन्द्व छ। कसरी भन्दाखेरि आर्यहरू चाहिँ शासन सत्तामा बसिराख्ने, तपाईँ हामी चाहिँ शासित शोषित भइराख्ने। मंगोलहरूको आफ्नो भाषा, धर्म, संस्कृतिलाई चाहिँ हामीले भुल्दै भुल्दै जानुपर्ने अथवा चाहिँ मिश्रण हुँदै गयो। हाम्रो सुम्निमाहरूलाई, पारुहाङलाई बुझ्न पुज्न छाडेर चाहिँ हामी रामलाई हैन पुज्न थाल्यौँ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
सब्सक्राइब गर्नुहोला।
विशेष गरेर अहिले चाहिँ यो मूलबासी मंगोल अहिले चाहिँ यो पहेँलो निलो झन्डामा चाहिँ खुकुरी तारा बोकेर हामी देशैव्यापी रूपमा सङ्गठन विस्तार गर्दै अभियान गर्दै हिँडिरहेका छौँ। तर हामीले कहिले पनि आफूले आफैलाई प्रश्न गरेनौँ, यसको मुख्य कारक के हो त, कारण के हो, कारक तत्त्व के हो भन्ने कुरा हामी कहिले पनि त्यसलाई केलाउन सकेनौँ। र हामी जहिले पनि के हो त भन्दाखेरि हामी एक आपसमा लडेर बस्यौँ, हामी एक आपसमा जुझेर बस्यौँ, एक आपसमा फाटो भएर बस्यौँ। त्यसो भएकोले गर्दाखेरि त्यो फाइदा कसले उठायो त भन्दाखेरि राज्य सत्तामा बस्ने, कुर्सीको वरिपरि ढाडिएको किर्ना जस्तो झुन्डिएर बस्ने र तपाईँ हाम्रो सधैँ जुका झैँ रगत चुसिरहने, तपाईँ हाम्रो श्रम, तपाईँ हाम्रो मेहनत, तपाईँ हामीले चाहिँ तिरेको चाहिँ जति पनि हामीले कर छ त्यो कर चाहिँ उनीहरूले खाएर त्यो करबाट मोटाएर हामीलाई चाहिँ दोहन गरेको कारणले गर्दाखेरि अब हामी जाग्नुपर्छ, हामी चेतनशील हुनुपर्छ, हामी आफैले आफैलाई प्रश्न गर्नुपर्छ, हामी आफैले आफैलाई चिन्नुपर्छ। पहिलो कुरा म तपाईँहरूलाई भन्छु, म एकदमै छोटो तरिकाले भन्छु, किनभने हामीसँग भन्न धेरै कुराहरू भए तापनि म एकदमै छोटो तरिकाले भन्छु। जस्तो तपाईँ हामी आज मंगोलको अभियान लिएर आएका छौँ। मंगोल पहिला बुझ्नु पर्यो, के हो त मंगोल? मंगोल भनेको चराको नाम हो कि मंगोल भनेको चाहिँ कुनै बिरुवाको नाम हो कि मंगोल भनेको चाहिँ कुनै पनि जनावरको नाम हो कि के हो त? या त मान्छे हो, हैन? यो बुझ्न जरुरी छ। पहिलो कुरा मैले के भन्छु भने तपाईहरुलाई, हामी मंगोल किन, कसरी? मंगोल भनेको तपाईँ हाम्रो वर्ण हो। जस्तो यहाँका चाहिँ जति पनि अब यहाँ विशेष गरेर पूर्वी क्षेत्रमा राई लिम्बू, हैन, पश्चिम क्षेत्रमा मगर गुरुङ, बिचमा तामाङ नेवार, हैन, यी सबै मंगोल वंशका वर्णका मान्छे। तर एक आपसमा हामी के हौँ त भन्दाखेरि हामी फुट्यौँ। नेपालमा करिब करिब 59वटा समुदाय आदिवासी जनजाति भनेर सूचीकृत भएका छन्। तर हामीलाई आदिवासी जनजाति भनेर सूचीकृत गरे किन गरे त भन्दाखेरि हामीलाई चाहिँ मूलवासी भन्न नदिनको लागि गरेका थिए र मंगोल भन्नलाई नदिनको लागि त्यो गरेका थिए। त्यसो भएकोले मंगोल भनेको के रहेछ त भन्दाखेरि तपाईँ हाम्रो एउटा वर्ण रहेछ, तपाईँ हाम्रो चाहिँ त्यो चाहिँ एउटा के हो रहेछ, अस्तित्व रहेछ कि। जस्तो पहिचान र अस्तित्व बिच के फरक भन्ने कुरा धेरैले प्रश्न गर्छन् कि पहिचान भनेको चाहिँ आइडेन्टिटी भन्छ अङ्ग्रेजीमा, नेपालीमा पहिचान अथवा परिचय। परिचय भनेको मेरो अहिले तपाईँहरूलाई मैले के दिन्छु भनेको मेरो नाम, मेरो परिचय भनेको जीवन मंगोल दिन्छु तपाईँहरूलाई। तर म कुनै पनि ठाउँमा गएर मैले जीवन मंगोलको सट्टामा मैले अर्कै नामबाट मैले आफ्नो परिचय दिएँ भने मलाई त्यो मैले दिएको परिचयबाट उहाँहरूले थाहा पाउनुहुन्छ। तपाईँहरूको गाउँमा म जीवन मंगोलले परिचित भएँ भने म अर्को ठाउँमा मैले जुन परिचय दिएँ त्यो आधारमा चाहिँ के गर्छन्, मलाई चिन्छन्। भनेपछि पहिचान भनेको त बदलिने चिज हो, तर अस्तित्व भन्ने चिज चाहिँ कहिले नि बदलिँदैन। जस्तो एकछिन उदाहरणको लागि तपाईँ हामी सबैलाई खोर्सानी त थाहा छ, थाहा छ नि होइन? खोर्सानीको काम के हो? खोर्सानी किन खाने? पिरो हुनको लागि। एकछिनको लागि खोर्सानीलाई अङ्ग्रेजीमा चिली भनिन्छ, नेपालीमा खोर्सानी भन्यो, हिन्दीमा मिर्ची भन्यो, होइन? तर पनि त्यसको अलग अलग पहिचान भए तापनि त्यसको अस्तित्व कहीँ बदलिन्छ? के भारतमा त्यो चाहिँ अमिलो हुन्छ? नेपालमा चाहिँ पिरो, भारतमा अमिलो, अनि चिली भन्ने बित्तिकै त्यो त गुलियो भन्ने हुन्छ त? होइन नि।
तर त्यो के त्यसको त्यो चाहिँ के हुन्छ भन्दाखेरि जहिले पिरो नै हुन्छ। त्यो चाहिँ के हो भने त्यसको अस्तित्व। जबसम्म त्यो खोर्सानीलाई अलग अलग भाषामा परिभाषामा बुझे तापनि त्यसको अस्तित्व के हो भने पिरोपना हो। जबकि त्यसको पिरोपनै छैन भने त्यसको कुनै एउटा अर्थ रहन्छ, अस्तित्व रहन्छ? रहँदैन। जस्तो नुनको कुरा गरौँ, नुन के को लागि हामी खान्छौँ?
नुनिलो लागि।
त्यो नुनिलो स्वादको लागि हो, होइन? त्यो नुनिलो स्वाद भनेको चाहिँ त्यो त्यसको के हो त भन्दाखेरि अस्तित्व। अब नुनै सम्झेर ढुङ्गोलाई चाहिँ नुन सम्झ्यो भने हुन्छ त?
कसरी हुन्छ?
असिनालाई एकछिनको लागि असिना पर्छ नि, होइन? त्यो असिनालाई हामीले नुन भनेर सम्झेर खायो भने त त्यसले त के नुनको स्वाद त दिँदैन पक्कै। त्यसो भएकोले मैले भन्न खोजेको के त भन्दाखेरि मंगोल भनेको तपाईँ हाम्रो अस्तित्व होइन। यो अस्तित्व चाहिँ के भने जस्तो संसारमा मान्छेहरू चाहिँ कति प्रकारका छन् भन्दाखेरि तीन प्रकारका मान्छे छन्। एउटा हप्सी छ जो कालो हुन्छ, उसको छाला उसको हरेक संरचना नै फरक हुन्छ हामीभन्दा। अनि एउटा चाहिँ ककेसियन हुन्छ र एउटा चाहिँ मंगोलोइड हुन्छ। मंगोलोइड, ककेसियन, नेग्रोइड भन्छ, होइन? अब यो चाहिँ के अरे संसारभरि चाहिँ जस्तो अफ्रिकामा बसोबास गर्नेहरू के अरे चाहिँ कालो हप्सी समुदाय भए, युरोपमा बसोबास गर्ने के भयो गोरा आर्यहरू भए, र नेपाल अथवा चाइना जति पनि मङ्गोलियादेखि लिएर चाहिँ कोरियासम्म जति पनि बसोबास गर्छन् ती सबै मंगोलोइड हो। र नेपालमा तपाईँ हामी सबै मंगोल हो, मंगोलोइड हो। वर्णको आधारमा हामी के हौँ त भन्दाखेरि मंगोलोइड हो। फेरि मङ्गोलियामा जन्मिएर मङ्गोलियाबाट आएर मंगोलोइड भनेको होइन। मंगोलोइड भनेको चाहिँ उस्तै उस्तै देखिने सबै एउटै एउटै नस्लका मानिसलाई चाहिँ मंगोलोइड भन्ने हो। त्यसो भएकोले नेपालमा दुईटा नस्ल वर्ण बस्छन्, एउटा मंगोलोइड अथवा मंगोल, एउटा चाहिँ ककेसियन अथवा आजको दिनमा आर्यन भनेर चिनिने आर्य। आर्य र मंगोल दुई वर्णको मान्छे यहाँ नेपालमा बसोबास गर्छ। एउटा आर्य अस्तित्व छ, एउटा मंगोल अस्तित्व छ, यी दुईटा अस्तित्व। अनि त्यसमा दुईटा भाषा छ, एउटा भोट टिबेटी भोट बर्मिज भाषा बोल्ने परिवार छ, एउटा चाहिँ भारोपेली अथवा चाहिँ यो जो हिन्दीको चाहिँ खाएका गएका आएकाबाट जाएकाबाट चाहिँ खसेर बनेको अहिलेको चाहिँ भाषा। यो भाषा नै के त भन्दाखेरि यो भाषा यता युरोपबाट आउनेहरूले चाहिँ भारत हुँदै नेपालमा ल्याए र यो जुन तपाईँ हामीले चाहिँ यहाँ के अरे राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, थकाली, कोचे, मेचे, हाई, कोही, जिरेल, सुलेल जति पनि चाहिँ थारू छ ती समुदायले बोलिने भाषा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ टिबेटो बर्मिज, जसको आफ्नै लिपि हुन्छ। देवनागरी लिपि भनेको भारतको लिपि हो। युनाइटेड नेसन भनेर चाहिँ युनाइटेड नेसनमा आजभन्दा धेरै वर्ष पहिला 2006-7 साल 5-6 सालभन्दा के अरे 5-6 सालतिरको कुरा, त्यतिखेर युनाइटेड नेसनमा देवनागरी लिपि चाहिँ भारतले दर्ता गर्यो। त्यसो भएकोले नेपालले चाहिँ त्यहाँ सदस्यता प्राप्त गर्नको लागि युनाइटेड नेसनमा जाँदाखेरि नेपालबाट चाहिँ नेपालको राष्ट्रिय झन्डा भनेर चाहिँ अहिलेको दुई चुच्चे झन्डा भयो। अनि चाहिँ पाँचवटा चिज चाहिन्छ त्यहाँ चाहिँ सदस्यता प्राप्त गर्नको लागि। त्यो पाँचवटा मध्येमा चाहिँ झन्डा के अरे चाहिँ लिपिको सन्दर्भमा र भाषाको सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि युनाइटेड नेसनले अब्जेक्सन गर्यो। किन अब्जेक्सन गर्यो त भन्दाखेरि भारतले चाहिँ युनाइटेड नेसनमा देवनागरी लिपि अहिलेको चाहिँ क ख ग होइन 1 2 3 भनेको चाहिँ देवनागरी लिपि भयो। त्यो देवनागरी लिपि चाहिँ इन्डियाको लिपि हो। त्यो इन्डियाको लिपि भएकोले गर्दाखेरि युनाइटेड नेसन इन्डियाले दर्ता गर्यो, नेपालकोले चाहिँ पाएन। नपाएपछि नेपालको नेवारी लिपिलाई, रञ्जना लिपिलाई चाहिँ युनाइटेड नेसनमा लगेर दर्ता गर्यो। त्यसपछि त्यो एउटा प्रक्रिया पुरा गरेर नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको छ। त्यही आधारमा पनि त्यो कुराहरू पनि के छ भन्दाखेरि लुकाइएको छ, होइन, लुकाइएको छ। र त्यो किन लुकाइयो त भन्दाखेरि हाम्रो मान्छेहरूले चाहिँ यो कुरा थाहा पायो भने त हाम्रो खैरात छैन भनेर चाहिँ एउटा आर्य नस्लवादीहरूले चाहिँ त्यो गरे। अब यहाँनिर के छ भन्दाखेरि यो चाहिँ यहाँ एउटा चाहिँ आर्य र मंगोल बिचको चाहिँ के छ भन्दाखेरि द्वन्द्व छ। कसरी भन्दाखेरि आर्यहरू चाहिँ शासन सत्तामा बसिराख्ने, तपाईँ हामी चाहिँ शासित शोषित भइराख्ने, उनीहरूले चाहिँ तपाईँ हामी माथि थिचोमिचो गरिराख्ने, तपाईँ हामीलाई सांस्कृतिक हिंसा गर्ने। सांस्कृतिक हिंसा भनेको जस्तो साकेला मान्नेहरूले, उधौली उभौली पुज्नेहरूले पहिला पहिला चाहिँ हाम्रो प्राचीन कालमा चाहिँ के थियो भन्दाखेरि गाई गोरु काटिन्थ्यो, तर पछि पछिबाट 200 वर्ष अगाडि पृथ्वीनारायण शाहको पालादेखि गाई गोरु चाहिँ वध गर्नु हुँदैन भनेर आदेश जारी भयो। अनि त्यसपछि गाई गोरुको के अरे गाई गोरु काट्न बन्देज लगायो। बन्देज लगाएपछि हामी सांस्कृतिक हिंसामा पर्यौँ। हाम्रो संस्कार मान्दाखेरि हामीले प्रयोग गर्न पाएनौँ। नपाउँदाखेरि के भयो भन्दाखेरि हिंसा भयो नि त, होइन? हाम्रा कतिपय जस्तो हाम्रो साकेलालाई चण्डी बनाइदियो। चण्डी भनेको के त? त्यो त उग्र हो। चण्डी भने हामी त कुनै उग्र त होइन नि, होइन? त्यो चण्डी भन्नुको अर्थ के हो भन्दा उग्र हो, जसले उग्र काम गर्छ। अनि चण्डी भनेको एउटा छुट्टै पाठ हुन्छ बाहुनहरूको। हामी त चण्डी पाठ त गर्दैनौँ। हामीले के गर्नु, उधौली उभौली पुज्ने हो, हामी माङ पुज्ने हो, हामी चाहिँ सुम्निमा पारुवाङ पुज्ने हो, होइन? त्यसो हुँदाखेरि हामी सांस्कृतिक हिंसामा पऱ्यौँ मंगोलहरू, होइन? अब जो मंगोलोइड वर्णको छौँ, जो चाहिँ हामी सबै एउटै नस्ल हो, एउटै वर्ण हो, हाम्रो जरा खोज्दै गयो भने एउटै हो, त्यो समुदायलाई चाहिँ अब के अरे सांस्कृतिक दमनमा पार्ने, सांस्कृतिक हिंसामा पार्ने, धार्मिक रूपले पनि हामीलाई चाहिँ हाम्रो धर्मबाट बिर्साइदिने र हामीलाई चाहिँ धर्मको आधारमा पनि के भने हिन्दू बनाइदिने। अनि त्यो भइसकेपछि हामी मंगोलहरू चाहिँ अन्यायमा चाहिँ जातमा पिसिँदै गयौँ। अनि अब चाहिँ उनीहरूले धर्मको महलमा के गर्न लगायो त भन्दाखेरि धर्मको महलमा हिन्दू लेख्न लगायो। हाम्रो प्रकृति पूजक हो, हामी किराँत हो भन्ने त कहिले सिकाएन, किनभने नेपाललाई हिन्दू राष्ट्र भनेर चाहिँ असल हिन्दुस्तान भनेर पृथ्वीनारायण शाहले बनाए। महेन्द्रको पालामा संविधान नै बनाएर हिन्दू अधिराज्यको संविधान बनाएर पिजडाको सुँगा जस्तो बनाएर तपाईँ हामीलाई सुगा रटाइ गराएर तपाईँ हामीलाई हिन्दू हिन्दू बन्न लगाए, होइन? त्यसो भए होइन हिन्दूको भगवान्लाई पुज्न थाल्यौँ। पुज्न थालिसकेपछि के भन्दा भन्दाखेरि हामी नष्ट हुँदै आयौँ, कमजोर हुँदै आयौँ, हामी वर्णाश्रममा विभाजित हुन थाल्यौँ। वर्णाश्रम व्यवस्थामा चाहिँ विभाजित भइसकेपछि अब हामी अस्तित्वको आधारमा हामी मंगोल हो, यो कुरा त उनीहरूले लुकाइदियो, यो कुरा त भन्नै दिएन। अहिले पनि संविधानमा लेख्दैन नि। किन लेख्दैन भने मंगोल भनिसकेपछि त यहाँ त सबै मंगोल रहेछ। अनि मंगोलहरू चाहिँ के अरे मंगोलहरू भने त नेपालमा त धेरै रहेछ, मंगोलहरूको त बहुसङ्ख्या रहेछ। अनि यिनीहरू त एकता, यो मंगोल भन्ने शब्दलाई त यिनीहरू त एक हुने रहेछ भनिसकेपछि यिनीहरूले मंगोल भनेको त मंगोलियाबाट आएको भनेर पुस्तकमा लेखिदियो पाठ्यक्रममा। त्रिभुवन युनिभर्सिटीको पाठ्यक्रममा त्यस्तो लेखिएको छ। अनि काले राईले पनि भन्न थाल्यो, राईहरूले जनै लाउनुपर्छ, हिन्दू हुन्, मंगोल छैन नेपालमा, होइन, किराँत भनेको हिन्दू हो भनेर चाहिँ पुस्तकै लेखिएको छ के अरे काले राईले, होइन, प्रपन्न चाले काले राई मरिसक्यो। अनि तपाईँ हामीले चाहिँ जबरजस्ती हिन्दू बनाउन थाल्यो। तर हामी हिन्दू होइन, हामी प्रकृति पूजक हो, हामी किराँत हो, होइन। यहाँको जति राई लिम्बूहरू भनेको त प्रकृति पूजक हो, मुन्धुम मान्छन्, होइन, जो कि बाहुनहरूले राखिदिएका छन् थुतुरी बेत। राईहरूको भनेको राईहरूको लिम्बूहरूको मुन्धुम छैन, के अरे चाहिँ बेत छैन, तर त्यो चाहिँ लिखित बेत नभए पनि थुतुनाले चाहिँ फलाक्ने बेत भएकोले थुतुरी बेत भनेर चाहिँ यिनीहरू राखिदिएका छन्, होइन। त्यो बेत भनेको कसले ल्यायो त त्यो के अरे जो मुन्धुम भनेको चाहिँ जो फलाक्ने जो मुन्धुम छ त्यो मुन्धुम भनेको त कुनै बाहुनले दिएको मुन्धुम होइन, त्यो त हाम्रै भाषामा फलाकिन्छ, होइन। त्यसो भएकोले त्यो त के हो त भन्दाखेरि हाम्रो रहेछ। अनि त्यो कुरा पनि हामीले बन्देज लगाइदियो। अनि उताबाट के छ भन्दाखेरि उता बाहुनको चाहिँ पूजापाठमा चण्डीमा रुद्रीमा चाहिँ हाम्रो मान्छेले सरिक गराउन थाल्यो, चिना हेराउन थाल्यो, जन्मकुण्डली बनायो। जन्मकुण्डलीमा के लेखेको रहेछ भने जम्बुद्वीपे भारत खण्डे नेपाल देशे। तपाईँ हाम्रो सबैको चिना होला, बाहुनले बनाइदिएको छ। बाहुनले के लेखिदिएको छ तपाईँको चिनामा भने जम्बुद्वीपे भारत खण्ड नेपाल देशे निवासी, होइन, निवास गर्ने चाहिँ फलाना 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 राईको, होइन, या चाहिँ उसले चाहिँ जन्मकुण्डली त्यहाँ लेखी तयार गर्छ त्यसरी गरेर। त्यो भनेको के हो त भने जम्बुद्वीपे भारत खण्ड नेपाल देशे भनेको त जम्बुद्वीप भनेको चाहिँ एसियामा पर्छ, जम्बुद्वीपभित्र भारत पर्छ, भारतभित्र चाहिँ नेपाल पर्छ भनेको छ। के भारतभित्र नेपाल पर्छ? नेपाल स्वतन्त्र राज्य भनेर चिनेको होइन, तर तपाईँ हामीलाई चाहिँ भारतको नागरिक भन्दैछ यिनीहरूले। त्यही बाहुनले लेखेको चिनामा छ। त्यही भएर मैले चिना चाहिँ च्यातिदिएँ। हेर्नुहोस्, मलाई हिन्दुस्तानी चाहिँ दासी बनाउने, म हिन्दुस्तानी होइन, म नेपालको चाहिँ नागरिक हो, नेपालको म मूलवासी हो भनेर चाहिँ मैले मेरो चिनालाई चाहिँ क्यान्सल गरेँ। मलाई कुनै चिना चाहिँदैन, उसले मेरो भाग्यको रेखा कोरिदिनु होइन, त्यही भएर मैले च्यातिदिएँ, मलाई मतलब छैन त्यो विषय। तपाईँ हाम्रो चाहिँ जस्तो एलेदोङ भन्छ नि, बुद्ध सम्बत भन्छ नि, बुद्ध एलेदोङ भनेको कति? 5080। बुद्ध सम्बत कति? लगभग अब चाहिँ 2700 चान्चुन छ हैन। अनि चाहिँ के अरे सोनामहरूको अनि चाहिँ ग्याल्बोहरूको चाहिँ फेरि त्यहाँ पनि छ हैन, नेपाल सम्बत भनेर छ। अब फेरि इन्डियाकै विक्रम सम्बत ल्याएको छ, इन्डियाको उज्जैनको विक्रम सम्बत ल्याएर तपाईँ हामीले किन यो त तपाईँ हाम्रो भनेर बनाइदियो। भनेपछि तपाईँ हामी त हर कुराबाट, राजनीति क्षेत्रबाट, सांस्कृतिक क्षेत्रबाट, धार्मिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट झुत्रो बनाएर अनि हर कुराबाट झुत्रो बनाएर राखिया रहेछ। त्यसो भएकोले नेपालमा कस्तो सङ्घर्ष चल्यो त भन्दाखेरि मंगोल भर्सेस आर्यको सङ्घर्ष चल्यो के। अब के गर्ने त? के गर्ने भन्दाखेरि अब अस्तित्व चिन्नु पर्यो, हामी को रहेछ त? हामी मंगोल रहेछ हैन। अब वर्णको आधारमा हामी मंगोल रहेछ। अब अर्को कुरो, हामीले चाहिँ संविधानले के भन्यो? आदिवासी जनजाति भन्यो। आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058ले हामीले आदिवासी जनजाति भनेर सूचीकृत गरेका छ। यहाँका राईदेखि लिएर यहाँका चाहिँ जति तराईका चाहिँ धानुकदेखि लिएर सतार के भन्छ त्यहाँका चाहिँ मेचे धिमालहरूदेखि लिएर पहाड हिमालको शेर्पा समेतलाई गरेर चाहिँ 59वटा समुदायलाई चाहिँ के गरेको छ? आदिवासी जनजाति भनेर सूचीकृत गर्यो।